सरकार बन्यो।
हो।
सबैजना साथीहरू नारा लाग्छ। यो
सरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा। सरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा। प्रभुका गीत भजन गाउँदै नाचु माके गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचु माके गरी। नचल्ने पानी मैले छोएको कि कसैलाई विष भयो र, नचल्ने पानी मैले छोएको कि कसैलाई विष भयो र, रूढिवादको पालिसे लट्ठी भाँचुमा के गरी, जिउँदैछन् जातका कलङ्क नयाँ संरचना साँचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। आज सबैको सन्देश हो यो, आज सबैलाई परेको समस्या हो यो। यसै गरी आजको यो कार्यक्रममा
रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ।
उठेको इतिहास यो भाइको रगतबाट उठेको इतिहास हो। त्यसैले यो इतिहास त्यतिकै मेटिने छैन। यो आज हामी यो सरकारलाई, यो राज्यलाई सन्देश दिन पनि यहाँ आएका हौँ। हामीले आज हामी यहाँ के अरे यो बानेश्वर आएका छौँ। अब हामी सिधै एकपटक सिंहदरबार र हामी यता संसद भवन जानुपर्छ भन्ने सन्देश पनि, दलितहरू अब राज्यभित्र प्रवेश गर्न खोज्दैछन् भन्ने सन्देश पनि यो अभियानले दिएको छ। तपाईँहरू कति नथाक्नुहोस्, अघि पनि मैले उद्घोष गरेको छु। अब तपाईँहरू काठमाडौँसम्म आज आइदिनु भयो, भोलिबाट हामी तपाईँको घर घरमा, तपाईँहरूको गाउँ गाउँमा भाइको हत्या, बहिनीको बलात्कारको मुद्दा उठाउन, विभेदमा परेका भाइहरू, दाईहरू, काकाहरूको मुद्दा उठाउन गाउँ गाउँ घर घरसम्म आज तपाईँहरूको जिम्मेवार, तपाईँहरूको अभिभावक हामी भएका छौँ। भोलि बिहानबाट हाम्रो अभिभावक भएर तपाईँहरूले आशीर्वाद दिनुपर्नेछ। हामी तपाईँहरूको गाउँ बस्तीमा आउँदैछौँ र म यो कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छु।
पक्कै पनि यो आवाज अझै बुलन्द हुनुपर्छ, अझै जाग्नुपर्छ। हामी यतिको आवाजले अझै पुग्दैन। धेरै ठाउँमा जो जति दलित वर्गहरू हुनुहुन्छ तपाईँहरू अझै साथ दिनुहोला भन्दै म।
प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, बहुदल आयो, लोकतन्त्र आयो, लोकतन्त्र।